नेपालमा वार्षिक करिब 400 जनामा एचआईभी संक्रमित थपिने गरेको सरकारी तथ्याङ्क। विश्वमा 8.5 करोड नागरिक प्रभावित। प्रदेशसभा गठन भएको एक वर्ष भइसक्दा समेत कोशी र लुम्बिनी प्रदेशमा मन्त्रीमण्डल अधुरै। केन्द्रीय गठबन्धनमा नै भागवण्डा गर्नुपर्ने भएपछि समस्या। थप गरिएको युद्धविराम समय सकिए लगत्तै इजरायल पक्षद्वारा पुनः आक्रमण सुरु। हमासले युद्ध विरामका शर्तहरू पालना नगरेको आरोप। र केपी ओली कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको उपाधिका लागि विभागीय टिम त्रिभुवन आर्मी क्लब र मधेस प्रदेशबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
नेपालमा हरेक दिन एकजना एचआईभीबाट संक्रमित हुने गरेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका अनुसार वार्षिक करिब 400 जना संक्रमित थपिने गरेको छ। सोही संख्यामा वार्षिक रूपमा संक्रमितको मृत्यु हुने गरेको छ। केन्द्रका अनुसार नेपालमा सन् 2022 को अन्त्यसम्म 30,000 व्यक्तिमा एचआईभी संक्रमण भएको अनुमान छ। तीमध्ये 25,000 भन्दा बढीको परीक्षण भइसकेको र 23,000 जना संक्रमितले नियमित रूपमा औषधि सेवन गरिरहेको केन्द्रले जनाएको छ। विश्वमा हरेक दिन 3,600 मानिस एचआईभी संक्रमित हुने गरेका छन्। सन् 1981मा पहिलो एचआईभी संक्रमित फेला परेदेखि सन् 2022 को अन्त्यसम्ममा 8 करोड 56 लाख जनामा संक्रमण भएको छ। संक्रमणका कारण 4 करोड 4 लाख जनाको मृत्यु भइसकेको छ। यसै सन्दर्भमा आज हामीले नेपालमा एचआईभी एड्सको अवस्था, यसको नियन्त्रणको चुनौती के के छन् भनेर राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सञ्जय कुमार ठाकुरलाई सोधेका छौँ।
जोखिम अझै पनि विद्यमान छन्, तर 1980 र 1990 को जुन दशकबाट सुरु भएको हो विश्वव्यापी र नेपालमा त्यो लेभलमा त छैन। यो बीचमा धेरै नै प्रयासहरू भए, सरकारी गैर सरकारी सङ्घ संस्था र उहाँहरूको नेटवर्कको सम्पूर्णको सामूहिक प्रयासबाट हामी यो प्रकोपलाई धेरै हदसम्म न्यूनीकरण गर्न सफल भएका छौँ। तर पनि अझै पनि काम गर्न धेरै बाँकी छ, ग्यापहरू अझै छ र विश्वव्यापी जुन एउटा उद्देश्य लिएको छ 2030 सालसम्ममा विश्वबाट एड्सको अन्त्य हुन्छ भन्ने कुरा नेपालले पनि त्यो कुरालाई अङ्गीकृत गरेको छ र त्यो अनुसार कार्यक्रम अगाडि बढाइँदैछ।
डाक्टर साहब, यो रोग नियन्त्रणको के कस्ता चुनौतीहरू छन्?
अब यो रोग नियन्त्रणको चुनौतीहरू अनेक छन्। त्यही भएर यसपालिको नारा जुन छ लेट the communities lead भनेको के भन्दाखेरि जो एचआईभीबाट संक्रमित छन्, पछि उहाँबाट एफेक्टेड पपुलेसन छ र रिस्क पपुलेसन छ, उहाँहरूमा चुनौतीहरू विद्यमान छ। जसरी सामाजिक बहिष्करण होइन, हेला घृणा, यसले गर्दाखेरि मान्छेले आफू रिस्क बिहेभियर गरे पनि जचाउन नजाने, जचाउन जाँदाखेरि पनि कसैले देख्ला कि भनेर मानसिक यातना हुने, अनि त्यसपछि जति गोपनीयता कायम राखे पनि उहाँहरूलाई उपचारमा ल्याउँदाखेरि लामो समय जिन्दगीभरि खानुपर्ने हुनाले उहाँहरू चाहिँ नि अब त्यो कसै कतै थाहा पाउने अथवा कतै केही होला समाजमा बहिष्करणमा परिएला भनेर उपचार बिचमा छोडिदिने, एक ठाउँमा नजिकको ठाउँमा नखाने अर्को ठाउँमा गएर खाने, उहाँको शरीरको प्रतिरक्षा शक्ति अलिक कमजोर भएको हुनाले बीचबीचमा रोगहरूले थला पार्ने, त्यही भएर उहाँहरूलाई नै यसपालि लिड लिने भनेर युएन र डब्लुएचओले उहाँहरूलाई यो नारा दिएर अगाडि बढाउने र उहाँहरूको नेतृत्वमा सम्पूर्ण एकबद्ध भएर सामूहिक प्रयासमा हामी जुटिरहेका छौँ।
यो एचआईभी एड्स सम्बन्धी सचेतना व्यापक भए पनि अन्य यौनजन्य रोगहरूको नियन्त्रणमा चाहिँ के कस्ता चुनौतीहरू छन्?
अब यो पहिला पहिलाको वर्षमा प्रायः जसो यौन सम्पर्कबाट सर्ने भन्ने थियो, अहिले पनि त्यो छ। त्यही भएर यो एचआईभी को नियन्त्रण एक्लै एचआईभी को कार्यक्रम मात्रै ल्याएर हुँदैन भनेर सुरुदेखि नै यौन रोग नियन्त्रण एचआईभी सँगसँगै गएको प्रोग्राम हो र अहिले नयाँ थप चाहिने हेपाटाइटिस पनि, किनभने सुईको प्रयोगद्वारा एचआईभी पनि सर्ने, हेपाटाइटिस पनि सर्ने र यौन सम्पर्कबाट एचआईभी पनि सर्ने र यौन रोग पनि सर्ने भएको हुनाले यो तिनटै प्रोग्रामलाई सँगसँगै लानुपर्छ भनेर फोकल पोइन्ट चाहिने घोषणा गरेर तिनटै कार्यक्रम अगाडि बढाएका छौँ।
एड्सका संक्रमितका लागि मुलुकमा चाहिँ औषधि उपलब्धताको अवस्था चाहिँ कस्तो छ?
1980-90 को दशकमा जुन एउटा थियो र नेपालमा त्यसको कुनै केही उपलब्धता थिएन, धेरै कष्टप्रद जीवन यापन गर्नु परेको थियो, धेरै मान्छे मृत्युवरण गर्नुभयो। तर कालान्तरमा आएर यो प्रोग्राममा नेपालले धेरै उल्लेखनीय प्रगति गरेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट सुरु भएको एआरटी सेन्टर अहिले देशको सबै कुनामा सबै स्वास्थ्य संस्थामा 85वटा एआरटी सेन्टरबाट टेस्टहरू फ्रीमा सप्लाई भएको छ। सम्पूर्ण स्वास्थ्य संस्थामा एआरटी सेन्टरमा अस्पतालहरूमा यसको जाँच पडताल निशुल्क हुन्छ।
यसैबीच आज 36औं विश्व एड्स दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। समुदायको नेतृत्वमा एड्सको अन्त्य भन्ने नारासहित देशभर चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष डिसेम्बर 1 का दिन यो दिवस मनाइने गरिएको छ।
प्रदेशसभा गठनको एक वर्ष पूरा भइसक्दा समेत कोशी र लुम्बिनी प्रदेशमा मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। सत्ता गठबन्धनको नेतृत्वमा गठित प्रदेशका सरकारले मन्त्रीमण्डललाई पूर्णता दिएर सरकारका कामलाई गतिशील बनाउनु पर्ने भए पनि गठबन्धनका दलबीच भागभण्डा नमिल्दा अधिकांश प्रदेशमा मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको हो। कोशीमा केदार कार्की नेतृत्वको सरकारमा 4 सदस्यीय मन्त्रीमण्डल छ। गत असोज 27मा मुख्यमन्त्री बनेका कार्कीले गठबन्धनलाई समेत समेटेर मन्त्रीमण्डल विस्तार गरेपछि एमाले सरकारबाट बाहिरिएको छ। 9 सदस्यीय मन्त्रीमण्डलमा कोशीमा कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीबाट एक एक मन्त्री बनेका छन्, तर उनीहरूलाई कुनै मन्त्रालयको जिम्मेवारी दिइएको छैन। मन्त्रीमण्डल विस्तारका लागि केन्द्रीय गठबन्धनमा समेत सहमति गर्नुपर्ने भए पनि मन्त्रीमण्डल विस्तारमा सकस भएको कोशी प्रदेश कंग्रेस संसदीय दलका प्रमुख सचेतक भूपेन्द्र राईले बताउनुभयो। यस्तै मुख्यमन्त्री कार्कीले सर्वदलीय सरकार बनाउनका लागि अझै पनि गृह कार्यमै रहेको कंग्रेस सांसद भूमि प्रसाद राजवंशीले जानकारी दिनुभयो। यता लुम्बिनी प्रदेशमा समेत मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। 10 सदस्यीय मन्त्रीमण्डल रहेको प्रदेशसभामा अझै पनि 3वटा मन्त्रालयले पूर्णता पाउन नसकेको हो। सरकार गठन हुँदा बखत माओवादीलाई 3वटा मन्त्रालय दिने भनिए पनि सत्ता गठबन्धन कंग्रेसले 2वटा मन्त्रालय दिने बताएपछि मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको माओवादी केन्द्रका सांसद इन्द्रजित थारूले बताउनुभयो।
जलवायु परिवर्तनको प्रभावबाट सिर्जित समस्याबाट नेपाल जस्ता मुलुकले अनावश्यक दुःख पाइरहेको प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनु भएको छ। कोप सम्मेलनका क्रममा दुबईमा रहेका प्रधानमन्त्री दाहालले हिजो आयोजित एक कार्यक्रममा विकसित देशहरूको गतिविधिले जलवायु परिवर्तनमा पारेको असरबाट नेपाल जस्ता मुलुक प्रभावित बनेको बताउनु भएको हो। कोप सम्मेलनका क्रममा नेपालका तर्फबाट सहयोग माग्ने नभई आफ्ना अधिकार प्राप्तिका लागि एजेन्डा प्रस्तुत गर्ने दाहालको भनाइ छ। कोप सम्मेलनलाई उहाँले भोलि सम्बोधन गर्ने तालिका छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा पुँजी परिचालन गर्न युएईका लगानीकर्तालाई आग्रह गर्नुभएको छ। आबुधाबीमा रहेका प्रधानमन्त्रीले सोही दिन साँझ नेपाल दुबई व्यापार मञ्चलाई सम्बोधन गर्दै नेपालमा पुँजी प्रवाह गरी त्यसको प्रतिफल उठाउन आह्वान गर्नुभयो। दुबई उद्योग वाणिज्य सङ्घसँगको सहकार्यमा आबुधाबी स्थित नेपाली दूतावास र नेपाल उद्योग वाणिज्य महासङ्घले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले वैदेशिक लगानी भित्र्याउन नेपालले अवलम्बन गरेको नीतिगत सुधारबारे जानकारी गराउनु भएको थियो। युएईका अर्थ राज्यमन्त्री अब्दुल्लाह अहमद मोहम्मद अल सालेहले युएई र नेपाल बीचको आर्थिक सम्बन्धलाई अझ सबल तुल्याउन घनीभूत साझेदारी अपरिहार्य भएको बताउनुभयो।
जनमत पार्टीले वडादेखि प्रदेश तहसम्म अधिवेशनको मिति तोकेको छ। पार्टीको दोस्रो महाधिवेशनको सम्मुखमा जनमतले पार्टीको संगठन विस्तार र सशक्तिकरणको उद्देश्यसहित वडादेखि प्रदेश तहसम्मको अधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको हो। अध्यक्ष सीके राउतले नयाँ सदस्यता वितरण, नवीकरण, प्रशिक्षण सहित वडा अधिवेशन र त्यसबाट स्थानीय तह, जिल्ला र प्रदेशको अधिवेशन गर्ने मिति निर्धारण गर्नुभएको हो। पार्टीको सचिवालय बैठकबाट वडा, पालिका, जिल्ला र प्रदेश कमिटिसम्मको अधिवेशनको मिति निर्धारण गरिएको जनमतका सचिव बीपी शाहले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। इजरायल र हमास बीच थप गरिएको युद्धविराम सकिए लगतै इजरायली सेनाले पुनः आक्रमण सुरु गरेको छ। हमासले युद्धविरामका शर्तहरू पालना नगरेकाले आक्रमण सुरु गर्नु परेको इजरायलले दावी गरेको हो। इजरायलले सुरु गरेको हवाई आक्रमणमा कम्तीमा 6 जना प्यालेस्टिनी नागरिकको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युद्धविरामले गाजामा बन्दी बनाइएका 100 भन्दा बढी रिहा हुन सफल भएका छन्। अझै करिब 140 जना बन्धक छन्। युद्ध पुनः सुरु भएसँगै गाजामा अत्यावश्यक सामग्रीको अभावबीच मानवीय सङ्कट सुरु हुने सम्भावना बढेको छ। युद्धविराम अवधिको अन्तिम समयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासले थप बन्धकहरूलाई रिहा गर्न सहमत नभएर युद्धविरामको शर्तहरूको उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। त्यस्तै युद्धविरामलाई थप गर्ने बारे वार्ता जारी नै रहेको बेला पुनः हिंसात्मक युद्ध सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। केपी ओली कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको उपाधिका लागि अहिले विभागीय टिम त्रिभुवन आर्मी क्लब र मध्य प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रंगशालामा जारी खेलमा मध्य प्रदेशले आर्मी सामु 136 रनको लक्ष्य पेश गरेको छ। उसका लागि विशाल पटेलले not out 49 run बनाए। 32 बलको सामना गरेका पटेलले 3 छक्का र 3 चौकाको मद्दतमा सो योगफल बनाएका हुन्। यस्तै हरिशंकर शाहले 21 बलमा 27 रन जोडे। सो क्रममा आर्मीका लागि विवेक यादव र साधव आलमले समान 3-3 विकेट लिँदा वाशिद अहमद र सोमपाल कामीले 1-1 विकेट हात पारे। प्रतियोगितामा अपराजित यात्रा कायम गरेको आर्मी अहिले जवाफी ब्याटिङमा छ। उसले यो समाचार तयार पार्दासम्म 14.3 ओभरको खेल सकिँदा 6 विकेट गुमाउँदै 76 रन जोडेको छ। यसअघि सुरुवाती ब्याटिङ गरेको मध्य प्रदेशले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 135 रन बनाएको थियो। सेमिफाइनलमा मधेसले सशस्त्र प्रहरीको एपीएफ क्लब र आर्मीले बागमती प्रदेशलाई हराउँदै फाइनलमा स्थान बनाएका थिए। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौं। नमस्कार।